हेलो साथीहरू, आज चाहिँ म अब खानासाना खाइयो बिहान। आज चाहिँ हाम्रो गाउँको खानेपानीको पाइपलाइन खन्न जाँदैछौँ। म र यहाँ झिल्के भाइ निस्किनु लाग्यो, घरमा कोही नै हुनुहुन्न, फेरि ढोका सोका लाएर अब तयारी गर्दैछौँ ट्याक्क। अब आज चाहिँ दिनभरि पानीको पाइपलाइन खनिन्छ। हाम्रो गाउँमा बजेट परेको थियो नि त 10 लाख रुपियाँ, अनि पछि फेरि 2 लाख रुपियाँ थप्यो भन्छ नि। अब त्यसैको एक घर एक धाराको काम हुँदैछ नि, त्यसको लागि काम गर्नको लागि हामी जाँदैछौँ। हामी 10-15 घर 15 घर जति छौँ। ल आज चाहिँ हामी अब जाँदैछौँ।
कहाँ हुन्छ उसले जहाँ भने
यस्तो हो काका, त्यहाँदेखि खन्ने बित्तिकै यता यता खुजुराहो घर अन्त त्यतापट्टि खुजुराहो घरतिर नजिक त्यो खुजुराहो उल्लिने बाटोपट्टि उता गर्नु।
हेरी हेरी
काम रोक्नु सक्नु सम्झाउनु सक्नु त।
हेलो गाइस, यहाँ चाहिँ पुरै तलबाट गर्दै आउनु भइरहेको छ यो फुलको बोट। अनि तल केटाको घर छ, यो चाहिँ हाम्रो घर। तलको चाहिँ बालदाइको घर। अनि यहाँबाट खन्दै आउनु भइरहेको, अनि बालदाइ चाहिँ यहाँ खन्दै जानुभएको छ। हेर्नु गाइस, तलको मान्छे पुरै यहाँ मान्छे के अरे माथि आइसक्नु भइरहेको छ। ए यहाँ यस्तो हो कि बालदाइ चाहिँ यहाँ हकेलेर बसिरहनु भइरहेको छ गाइस।
आजको लागि यहाँ डिस्कस भइरह के खाने। हामी हिजो नआएको मान्छेले त ब्रोइलर कुखुरा मासु खानु पऱ्यो नि।
बनाउनु पऱ्यो टाढो जादुगर भने बुढो मान्छे बिचरा।
गुरु सर हाम्रो निरीक्षण गर्न आउनुभयो, प्राविधिक मान्छे उहाँ इन्जिनियर।
अब इन्जिनियर
जाँदैन।
ल हामी निर्णय गरेर भन्छौँ हजुरलाई।
अर्को सर नै आउनुभयो, पाइपलाइन ट्याक्क यसरी
हो यसैले बनाइदिन्छ नि बोलेर।
ए फ्याँका हान त माटो।
दिइसकेको छ है।
रामले बोरेलाई देख्यो, कुकुर टोकेर थाहा छ तिमीलाई?
ल यहाँ रेस्ट टाइम हुँदैछ,
छैन।
तलको त्यो नारायणको भाइले उसलाई टोकेको थियो नि।
काममा फोकस। ल ल ल ल ल
खने त अनि कस्तो कुरो गरेर
बोल्ने सोल्ने के अरे भ्लग बनाउँछ
भन्दा कि टाउको दुखायो त नि भन्दै
पुगेको खनिने होइन, पुगेको सबै छोडिदिएको छैन नि, के अरे
तपाईँ फिनिसिङ हान्ने हो नि त सुपरभाइजरले।
आउँछ यस्तो बाबु, यस्तो भ्लगमा पैसा आउँछ।
दिदी ल ल लगानी गर है युट्युब च्यानललाई।
के अरे गरिखाएको
गरे खाएको
खानदानीहरू के खानदानी पेसा यसलाई फाल्नु पाए हुन्छ नि।
मैले त पेटबाटै सिकेर आइछ।
खानदानी पेसा बाउले गरेको आमाले गरेको। अब हाम्रो त खानदानीबाटै नदेखेको यस्तो चलन।
दोहोरो मकैबाट याद गरेछन् आमाले, मल हालिदिने नि त्यहीँ उखेर लाएर बस्छ। त्यहीँ उखेर लाएर विकास मल हालिदिनु पर्यो, त्यहीँ उखेर लाउँछन् आमाले।
नभन न,
सर अलिक तोडले हान्नु न।
सबैले हेर्छ।
सर आवेशमा आउनुभयो।
काम के काम गरे
दुईवटा सरहरू आइसक्नु भएको छ यहाँ उपस्थित स्वयं।
पाइन्छ
घरमा के छ अवस्था?
अब यहाँ यस्तो गफ गरेर
ल यहाँ पाइपलाइन खनेर हामी यहाँ ठ्याक्कै हिरल दाईको घरनिर आइपुग्यौँ। अब उसकोबाट हाम्रो भान्दाईको अब यस्तो छ।
उठ पानी सानी खाएर काम गर्नु पऱ्यो। चौबिसौँ मात्रै बसेर बसेर काम हुन्छ नि।
हेलो हो टिम लिडर हाम्रो भान्दाई। अब पानीको ट्याङ्की ठ्याक्कै देखिहाल्यो त्यहाँसम्म हामी खन्छौँ।
एउटा सानो सानो पाल्न मन लागेको थियो,
त्यसपछि आजलाई काम सकिन्छ।
पहाडी पाल्ने भएको छ।
ल पकैले औँसले खान लागेछन्। हो हजुरहरूलाई पनि दिन पकैलाई धन्यवाद।
काम गर्दै राम्रोसँग खाँदै। आहा ल त्यो ट्याङ्कीसम्म खान्छौँ अब हामीले।
पार्दैन धारा सार।
अहिले तल झार
ल अब हाम्रो खाजा खाने ब्रेक टाइम भयो, कान्छा भोक लाग्यो भन्छ, अब
काकालाई
काम भ्याएर खाने भनेको होइन। अब ट्याक्क मासु र चिउरा जम्मा 3 किलोको चुस्रा कति खान्छ र, मासुमा कन्जुसाइ गरेको आज।
काको एङ्गल चाहिँ मिल्दो रहेछ ज्यान क्यामेरा। इन्डियाको छ जेट प्रभात भन्ने हो।
ल हामी चाहिँ अब जाँदैछौँ खाजा खान।
किसले
यहाँ काम गरेर रहेछ नि।
पक्क दमाई
मिल्की मिल्की
यो हाम्रो क्रिस्टल कञ्चनको घर, ज्ञानेन्द्र सुनारको घर, कुटी फुल रहेछ के गजबको फुल। त्यो फुल हेर्न पर्यो, यस्तो फुलहरू कहीँ छ भने साथीहरू ल मेन्सन गर्नुहोस्। यो कस्तो खाले, ए यस्तो फुल कस्तो खाले फुल यार, आमा कति राम्रो यस्तो हुने रहेछ, भित्र बेलुन जस्तो हुने रहेछ।
सेम बल जस्तै कि बल हो ट्याक्क हेर्न कस्तो लाइट हुन्छ है।
यो चाहिँ हाम्रो ज्ञानेन्द्रको घरमा रहेछ फेरि।
तल खिच्नु कलर।
यो कसले यो यसको नाम कसलाई थाहा छ ल भन्नु है। यस्तो हुने रहेछ, भित्र चाहिँ हावा हुँदो रहेछ, बाहिर चाहिँ यस्तो जाली जस्तो के यो जस्तो।
यस्तो पनि देखाएको थियो अलिक कतै। अनि धारो कानै राख्ने, आफ्नो आफ्नो घरको स्टेप आफ्नो गर्नु पऱ्यो।
यो त पछि।
झार राख्ने धेरै त्यति टाढा पनि छैन, मिली मतो सबै मन मिल्छ भने साना लाइन पनि सबैको माथिबाट सबैकोमा हाल्दै आउने, कसैको 2 हात होला कसैको 10 हात होला, के भयो त यार, मिलिजुली गरिरहेछ भने सबैको हाल्ने नि।
त्यही गर्ने हो नि। मैले पहिले।
धुलो हुन्छ, लसुन के अरे ल्वाङको धुलो हुन्छ, दालचिनी धुलो हुन्छ।
अलिकति उस हाल।
मैले त्यो पेलेर राखेँ,
सरले मजासँग खानुभयो, कामसाम चाहिँ छैन, उभिएरै दिन बिताउनु भयो।
किनेर राखेँ, आज सकियो।
खाजा खाएर अब म चाहिँ सुन्दरबजार झर्ने काम पऱ्यो। अब साथीहरू अब मेरो चाहिँ अब सुन्दरबजार जाने काम पऱ्यो। अब अलिकति बाँकी थियो, अब भाउजूलाई पठाएर अब म चाहिँ तल झर्न लाग्यो। अब त्यही हो, हाम्रो गाउँमा अब पानी आउँदैछ, पानीको साह्रै दुःख थियो, अब चाहिँ सजिलो हुन्छ। ठिक छ, हेर्दै गर्नु होला। अब मेरो भ्लग चाहिँ आजलाई मैले यहीँ अन्त्य गरेँ। एकदम च्यानललाई माया गरिदिनु होला। बाई।